हिजो निस्क्यो, चिया खाऊ होइन तिर्खा लाग्यो दिदी, पानी खाएर जानु पर्यो भन्यो होइन। म त यता तल गोदाममा थिएँ।
ए हजुर हजुर।
अनि त होइन चिया नै छ नि बहिनी, चिया खाएर जानु नि भन्दा तातो तातो हुन्छ होला दिदी, चिसो पानी खाएर जानु पर्यो भन्यो।
हजुर।
पैसाकै लागि त होला नि सर, अब
ए
पैसाकै लागि त होला नि,
भरे पैसा पनि त्यहाँनिर थिएन अरे हैन?
पैसा पनि थिएन अरे। कति तल्लो केन्द्रदेखि कति 42,000 कि कति ल्याएको थियो, लगेको ल्याएको थियो भन्थ्यो तल्लो केन्द्रको साथीहरूले होइन।
हजुर
त्यति भएपछि अब गएको है दिदी भनेर हिँडेको अहिले मेरो आँखामा झलझल्ली छ। कति माया लाग्दो पो थियो त त्यो बहिनी त।
हजुर।
त्यो घटना गर्ने त्यो अपराधीले चाहिँ आँखाले झलझली देख्नु पाऊँ अनि चित्त बुझ्छ।
नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।
अनि सधैँ पनि यो एनएमबी के पो हो, म त नै आउँदैन।
हुन्छ, एनएमए समूह भन्नुहोस् न, भइहाल्छ।
एनएमबी समुहको मिटिङ बस्ने ठाउँ केन्द्र यही हो, पहिलो केन्द्र।
हजुर।
ए पहिलो होइन, यहाँनिर त 9 केन्द्रमा 9 के पो स्थल के 9 केन्द्र भन्छ, केन्द्र केन्द्रमा 9 नम्बरमा आउँछ अरे भन्थ्यो मिसहरूले होइन।
हजुर हजुर। अनि हजुरहरूको समूहमा कतिजना हुनुहुन्छ त?
हामीहरूको समूहमा 13 जना थियौँ, एकजना साथी निस्की गएर 12 जना मात्रै छौँ अहिले।
12 जना हुनुहुन्छ। अनि हिजोको बैठक चाहिँ कति बजे सुरु भयो? तपाईँहरूको को को आउनुभएको थियो तपाईँहरूको त्यो फाइनेन्स एनएमबीबाट?
हिजो होइन सबै आएको थियो, सबै आएको थियो।
हजुर। अनि त्यो मिस चाहिँ सधैँ पनि एक्लै आउँछ?
समूहको साथीहरू। मिस सधैँ पनि एक्लै आउँथ्यो, ममता मिस आउँदा पनि एक्लै आउँछ
ए
के त दुईजना नयाँ लिएर आएको थियो।
होइन। अनि सर आउँदा पनि एक्लै आउँछ, सरहरू आउनुहुँदा पनि।
हजुर
अनि त्यो नयाँ मिस आउनु पर्यो, नयाँ सर आउनु पर्यो भने एकजना साथी पुरानोसँग गाभिएर आउँथ्यो।
हजुर।
अनि बाटो देखाएको होला जस्तो लाग्थ्यो होइन। अनि त्यसरी आउँदै थियो सर मिसहरू।
हजुर।
यतिन्जेलमा यस्तो नराम्रो केही पनि भएको थिएन, हामीहरूको समूह राम्रै चल्दै थियो।
हजुर।
हिजो पनि केही पनि भएन, कचिङ्गाल पनि भएन, सधैँ पनि हुँदैन।
हजुर।
सधैँ पनि त्यस्तो हामीहरू अबुझ मान्छे कुनै छौँ न, यहाँ महिला पुरुष सबै भेला हुन्छ, यहाँ नजिकै छ र होइन, सबै भेला हुन्छौँ।
हजुर।
अब महिला मात्रै पनि हुँदैन, महिला पुरुष गार्जेनहरू पनि अब भेला हुन्छन् हामीहरू। अनि सधैँ गार्जेन बिगर हिसाब किताब हुँदैन होइन।
हजुर।
अनि गार्जेनहरूले हिसाब गरिदिन्छ, महिलाहरू सबै गार्जेन सबै सँगै हिसाब किताब गर्छौँ।
हजुर।
हिजो त ठुलो हिसाब पनि थिएन, त्यही किस्ता एक दुईजना कतिजनाको किस्ता थियो, म त त्यति याद पनि गर्दिनँ, अध्यक्ष भने थप्पना मात्रै।
हजुर। हजुर। अनि हिजो चाहिँ तपाईँहरूले त्यो समूहमा सङ्कलन गरेको पैसा ऋण लगानी पनि गर्नुभयो कि सबै त्यो मिसले नै बोकेर जानुभएको थियो?
होइन, धेरै थिएन हिजो, यस्तो भयो अलिअलि पैसा लगानी त त्यहाँबाट त यहाँको यहाँ हुँदैन होइन, सधैँ माथि संस्थाबाट नै ल्याउँछौँ माग गर्दा होइन।
ए हजुर।
हिजो चाहिँ त्यो ऐच्छिकबाट अलिअलि निकाल्ने कुरा थियो, तर यो असार र साउनमा चाहिँ असारभरि र साउनभरि चाहिँ हुँदैन अरे।
हजुर।
अब संस्थाबाट के नियम हुन्छ नि होइन, हुँदैन अरे, भदौदेखि भदौमा मात्रै हुन्छ अरे।
हजुर हजुर हजुर।
अलिअलि यसो ऐच्छिकबाट के केबाट निकाल्नु भदौदेखि मात्रै हुन्छ अरे भनेर।
यहाँ चाहिँ दुईटा समूह रहेछ।
हामीहरूको दुईवटा समूह छ, तल्लो केन्द्र एउटा, यहाँनिर एक केन्द्र।
कति कति दिनमा बस्नुहुन्छ यो मिटिङ चाहिँ?
हामीहरू अनि 8:30 बजीदेखि 8:30 बजीमा सर मिसहरू आइपुग्छ होइन।
हजुर।
अनि यताउति गर्दा त्यत्तिकै 8:30 बजीदेखि चाहिँ सुरु हुन्छ मिटिङ।
ए हजुर।
मिटिङ सुरु हुन्छ। पहिले अब प्रतियोगिताहरू के केहरू गाउँछौँ होइन, त्यहाँदेखि मिटिङ सुरु हुन्छ।
हजुर हजुर। ए
अनि 10 बजीसम्ममा त यहाँ खाना खाइवरी तल्लो तल्लो केन्द्रमा झर्नुहुन्छ।
हजुर। खाना हजुरले नै बनाएर दिनुहुन्छ?
खाना चाहिँ म जहिले बनाइदिन्छु।
हिजो पनि हजुरले नै बनाइदिनु भयो?
हिजो पनि मैले नै बनाइदिएको।
ए हजुर। अनि तल्लो केन्द्रबाट फर्किँदा पनि हजुरकोमा निस्किनु भयो अरे?
हिजो निस्क्यो, चिया खाऊ, होइन तिर्खा लाग्यो दिदी, पानी खाएर जानु पर्यो भन्यो होइन। म त उता तल गोदाममा थिएँ।
ए हजुर हजुर।
अनि त होइन चिया नै छ नि बहिनी, चिया खाएर जानु नि भन्दा तातो तातो हुन्छ होला दिदी, चिसो पानी खाएर जानु पर्यो भन्यो।
हजुर।
अनि एक बटुको चिसो पानी सारेर दिएँ।
हजुर।
अनि त्यो चिया खायो, चिया पानी खायो। अनि बात माऱ्यौँ एकछिन। अरू त अब के बात हुन्छ र संस्थाको सिस्टरहरूसँग होइन।
हजुर।
ममता मिस अब सधैँ आउँदै थियो।
हजुर।
अनि ममता मिस अहिले आउँदैन, दुई तिनचोटि भयो, कहाँ परेको छ कि कहाँ गयो कि भनेर सोधेँ मैले। अनि होइन गएको छैन, कहीँ पनि सरुवा भएको छैन। उसको तल दिदीको बिहे निस्क्यो, दिदीको बिहे सौदा काट्नु गएको छ भन्नुभयो।
हजुर।
अब भोलि पर्सि आउँछ भन्नुभयो।
ए अँ।
त्यति नै। अनि त्यति भएपछि अब गएको है दिदी भनेर हिँडेको अहिले मेरो आँखामा झलझल्ली छ। कति माया लाग्दो पो थियो त त्यो बहिनी त।
शील स्वभाव कस्तो थियो उहाँको?
शील स्वभाव साह्रै राम्रो, अनि त साह्रै राम्रो, खालि मसिनो बोलीले बोल्ने, कति मिलनसारको बहिनी पो थियो त।
हजुरहरूको दिनरात हिँड्ने बाटै यही हो होइन?
यही हो हामीहरूको बाटो, यही हो।
साह्रै दुःखद घटना घट्यो।
दुःखद भयो, साह्रै दुःखद। यतिन्जेलमा यस्तो दुःखद घटना हामीहरूले बेहोरेको थियौँ न, देखेको थियौँ न।
त्यो त अलिकति जङ्गल जस्तो बाटो पनि रहेछ होइन? के लाग्छ तपाईँलाई त्यो यसो जान्ने, थाहा पाउने, बुझ्ने मान्छेले यहाँबाट यति पैसा लिएर जान्छ भन्ने थाहा पाउने मान्छेले नै?
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ सर। यो थाहा पाउने अब यो मान्छे आज यता गएको छ, यताबाट पैसा पक्कै ल्याउँदैछ भनेर ढुकी बसेर बिगार गरे जस्तो लाग्छ।
हजुर। तपाईँहरूको समूहमा चाहिँ हिजो चाहिँ कति पैसा उठ्यो होला लगभग यसो अन्दाजी?
हामीहरूको पैसा त हिजो त धेर धेर त थिएन सर।
हजुरले कति जम्मा गर्नुभएको थियो हिजो?
मैले त 5130 रुपियाँ।
हजुर। 5130 लगभग। त्यसो गर्दा 12 जनाले त्यही 5-5 हजार गरे?
होइन, अरूले होइन, यो हामीहरूको अब कसैले ऋण अलिक छिटो अलि अगाडि चलाएको, अलिक पछाडि चलाएको हुन्छ होइन।
ए हजुर हजुर।
हामीहरूको अनि किस्ता, मासिक किस्ता छ, त्यो मासिक किस्ता छ।
ए हजुर हजुर।
अनि कसैले अलिक धेरै हुन्छ, कसैले अलिक थोरै हुन्छ।
भने पछाडि त्यही 60-70 हजार पैसा?
यहाँदेखि त्यति पनि होइन जम्मा।
त्यति पनि होइन।
अब मैले त अब त्यो त्यति अक्षर देख्दिनँ, अरूले भनेको अन्दाजले अब त्यो महिना खातामा छ होला होइन।
हजुर। हजुर हजुर।
जम्मा 35देखि 38सम्म कता गयो होला भन्दैछ।
ए जम्मा है। अनि हजुरलाई के लाग्छ त्यो पैसाकै लागि त्यसो गर्यो?
त्यो पैसाकै लागि त होला नि सर, अब
ए
पैसाकै लागि त होला नि।
भरे पैसा पनि त्यहाँनिर थिएन अरे होइन?
पैसा पनि थिएन अरे। कति तल्लो केन्द्रदेखि कति 42,000 कि कति ल्याएको थियो, लगेको ल्याएको थियो भन्थ्यो तल्लो केन्द्रको साथीहरूले होइन।
हजुर।
अनि तिनीहरू जम्मा गर्दा कति हुन्छ त्यति त बोकेको थियो होला नि। त्यो
ए भनेपछि दुईवटा केन्द्रको गरी त्यही 70 देखि 80 हजारसम्म पैसा रहेछ।
त्यति नै होला। अनि त्यति के न के ज्यान मात्रै त्यो त्यस्तो बिगार गर्ने मान्छेले बरु त्यो पैसा चाहिँ बरु मागेर लानु, मान्छे चाहिँ छोड्नु नि, त्यो किन त्यसरी बिगार गरेको, त्यो अपराधी।
त्यति धेरै पैसा पनि होइन रहेछ। हजुर हजुर। त्यो यो बाटोमा त्यसरी त्यो जङ्गलकै बाटो भए पनि योभन्दा अगाडि हिँड्दा ओर्दा तपाईँलाई त्यस्तो लुटपाटहरू कहिल्यै केही भएको थियो?
कहिले पनि थिएन यस्तो नराम्रो लुटपाट, यस्तो घटनाहरू कहिले पनि थिएन।
ए रात बिहाल त्यहाँ चाहिँ हिँड्दाखेरि पनि कहिल्यै?
यहाँ हामीहरूको चौकी जाने बाटो पनि त्यही, बजार जाने बाटो पनि त्यही, गाउँ कता कता ताप्लेजुङ कता कतासम्म जाने बाटो त्यही यही हो।
यो नयाँ अहिले आउनुहुने हिजो त्यो जसको घटना भयो उहाँ मिस आउनु भएको चाहिँ कति भएको थियो तपाईँहरूको समूहमा?
होइन, 3 चोटि 4 चोटि भएको थियो, मैले त्यो पनि याद गरेको छुइनँ। 4 चोटि अरे भन्छ अरू साथीहरूले सोद्धा।
ए 3-4 चोटि मात्रै भएको थियो है।
भर्खरै
ए पहिलोचोटि चाहिँ उहाँलाई कसले लिएर आएको थियो यहाँ?
अब कुन सरले, एकजना सरले लिएर आएको थियो।
ए
अब सरहरू पनि एक दुईचोटि आउँछ, फेरि अर्कोतिर जाँदो रहेछ। एक दुईचोटि यहाँ आउँछ, फेरि कता कता सरुवा हुँदो रहेछ होइन।
ए, कति यो महिनामा कति गते हुन्छ तपाईँहरूको मिटिङ कि कसरी महिनामा एकचोटि कि दुईचोटि हुन्छ?
महिनामा एकचोटि अनिवार्य 3 गते।
ए, हरेक महिनाको 3 गते मिटिङ हुन्छ।
अनिवार्य 3 गते।
ए, भनेपछि यस्तो घटना कहिल्यै भएको थिएन, साह्रै दुःखद घटना भयो।
साह्रै दुःखद घटना भयो यो। के हो के हो यस्तो।
तपाईँहरूलाई त यो बाटो हिँड्न पनि पो डरमर्दो भयो त हौ।
डरमर्दो भयो, डरमर्दो भयो।
ए, अनि त्यो समुहको खाताहरू चाहिँ यहीँ राख्नुहुन्छ कि मिसैले लिएर जानुभएको थियो कि?
त्यो खाताहरू त यहीँ नै राखिरहेको छ।
हजुर चाहिँ समुहको अध्यक्ष।
अनि ऊ मिसहरू सर मिसहरू आएर निकालिदिनु पर्ने।
ए
हिजो पनि यहीँ राखेको थियो।
ए हजुर।
मैले माथि हिजो त्यो घटनास्थलमै लगेर जिम्मा बुझाएँ।
ए, वहीँ लगेर दिनुभयो
जिम्मा बुझाएको नि उता रिपोर्ट गर्यो।
प्रहरीलाई? ए, अनि तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो त त्यस्तो भएछ भन्ने चाहिँ कसले भन्यो?
अनि जिम्मा होइन, अब यहाँ माथि कहाँबाट फोन गरेछ अरे होइन, पोखरीबाट कि कताबाट।
अँ
अनि यसो माथि त्यो सिरान घरको भाइलाई पो यसरी घटना भएको छ अरे, त्यहाँ माथि कुन बाटोमा यसरी को मान्छे लडिराखेको छ अरे, हेर्नु जाउँ भनेर भन्यो।
अँ
अनि भरे भरे बुझ्दै लाँदा त कसले पहिले चाहिँ कसले देखेको देखेको भन्दा यहाँदेखि यो स्कुलदेखि जाने सरहरूले देखिराखेको अरे। अनि देखेर त्यहाँदेखि माथि चौकीमा रिपोर्ट गर्यो। अनि त्यहाँदेखि यसरी भयो भन्ने थाहा पाइयो।
ए अँ
अनि को अब यो जारले मातेर को चाहिँ आउँदै थियो होला, कहाँ लडेको छ कि सुतेको छ कि भन्ने मात्रै नि अब।
अँ अँ
अनि त अब पहिले त केटा केटा भन्थ्यो, केस बाँधेको छ केटा भन्थ्यो।
अँ अँ
अब केस त अहिलेको बुढाहरू त भर्खरैहरूले युवाहरूले मात्रै केस कहिले कहिले त बाँधेर हिँड्छ होइन।
अँ
अनि युवा केटा पनि होइन, भरे भरे त केटी भन्थ्यो, अनि बुढी पनि भन्छ फेरि।
अँ अँ
अनि बुढी त होइन, भरे त फेरि होइन एनएमबीको मिस माथि आइपुगेको छैन अरे भनेर माथिबाट भन्यो अरे। अनि फेरि अनि भरे भरे त एनएमबीकै मिस रहेछ भन्ने हामीहरू त यता सुन्दै थियौँ है।
अँ
अनि लाठेखाल गयो, अनि भरे त एनएमबीकै मिस रहेछ, यस्तो यस्तो कहाँ चोट परेको छ, यस्तो यस्तोरी तल लडाइँ पठाएको छ भन्ने कुरा सुनियो।
अँ
अनि हामी पनि भरे महिला आइमे खालहरू पनि राति गयौँ।
अँ
अनि राति गयौँ, माथिबाट त्यो मैनेटिङ खाता पनि अब चौकीबाट रिपोर्ट गरेर होइन, अनि जिम्मा बुझायौँ। अनि भरे राति गयो।
हेर्नुभयो तपाईँहरूले, हेर्न पाउनुभयो?
होइन, हेर्नु पायौँ न महिला खालले, होइन कसैले त हेऱ्यो होला, हामीहरूले हेरौँ भनेर कति उ गर्दा पनि यो त्यतिकै त्यो बाहिरबाट चाहिँ देख्यौँ होइन, अनुहार चाहिँ देख्नु पाएनौँ, अनुहार देखाएन।
ए, अनुहार चाहिँ देखायो।
अनुहार चाहिँ देखौँ भनेर कति कति अनुहार चाहिँ हेरी पठाउँ भनेर महिला यहाँ दिदीबहिनीहरू सबैले नि अब कति माया लाग्छ नि, कति माया लाग्यो।
हजुर
अनि अनुहार चाहिँ हेरी पठाउँ भनेर हेर्नु खोज्दा पनि देखाएन अनुहार त। जिउ चाहिँ देख्यौँ। अब के पो तन्नामा स्ट्रेचर पनि पो कता र कता बिरामी बोकेर टाढा लगेको थियो तल पुच्छारमा।
हजुर।
अनि स्ट्रेचर पनि पाइएन। अनि त त्यही तन्नामा कताबाट तन्ना ल्याएर तन्नामा बोकेर लग्यो। अनि
ए, अब साह्रै दुःखद घटना भयो हजुरहरूको ठाउँमा, के भन्न चाहनुहुन्छ त अब?
साह्रै अब के भन्नु र सर,
हजुर, छिटो पक्राउ गरोस् होइन, कसले घटना घटायो?
त्यो चाहिँ देख्नु पाऊँ, त्यो घटना गर्ने त्यो अपराधीले चाहिँ आँखाले झलझली देख्नु पाऊँ अनि चित्त बुझ्छ भन्ने मात्रै हामीहरूको यो समूहभित्रको साथीबहिनी साथीभाइ सबै त्यस्तै मात्रै हामीहरूलाई लागेको छ।
हजुर हजुर। ए
यो अपराधीले बा छिट्टो पक्राउ परोस् र पत्तो लागोस् र देख्नु पाऊँ भन्ने।
ए, हुन्छ हुन्छ आमा, हुन्छ, धन्यवाद है हजुरलाई। हुन्छ।
नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।